प्रदेश प्रमुख कार्यालयको अवस्था के छ? दर्शन खबरले सरकारी गाडीका दुरुपयोगका विषयमा रिपोर्टिङ गर्दै गर्दा यो प्रदेश संरचना अन्तर्गत प्रदेश प्रमुखको कार्यालयको गाडी पनि त्यति बेला पर्यो, त्यो स्टिङ अपरेसनको बेलामा पर्यो। बजारमा चर्चाहरू चल्छन्, यी यस्ता तपाईँका जस्ता कार्यालयहरूले तेलको टोकन अनुहार हेरेर बाँड्नुहुन्छ अरे, तपाईँहरू तेलको यतिसम्म चरम दुरुपयोग छ भन्ने छ। विभिन्न ठाउँका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलसँग जोडिएका मान्छेहरूले अथवा तपाईँकै कार्यालयको माथिल्लो तवरबाट ल लेखा सर यो तेल मिलाउनु पर्यो है, यतापट्टि मैले भनेको छु, यो चाहिँ कसरी हुन्छ, मेरो इज्जत राखिदिनु पर्यो भन्ने त्यस्ता प्रेसर आउँछन् कि आउँदैन? यो
अब नर्मली
त्यस कार्यालयमा कति सवारी साधनहरू छन्, दुई पाङ्रे कति छन्, चार पाङ्रे कति छन्, यी ककसका जिम्मामा छन् र यसको सञ्चालन कसरी भइरहेको छ?
उता माननीय प्रदेश प्रमुख ज्यू को बारेमा उहाँको त अब जहिले हिँड्नुहुन्छ त्यो छैन। यता कार्यालयकोमा चाहिँ अब नर्मल्ली 5 लिटर पेट्रोल कर्मचारीलाई अब
सवारी साधन दुरुपयोग हुन्छ भने सवारी साधनमा हालिने तेलको पनि दुरुपयोग भएको हुनसक्छ। यो बिग्रेको अवस्थामा भएको भन्थ्यो नि यही हो।
कतिपय साथीहरूले त अब चाहिँ उहाँहरूसँग आफ्नो व्यक्तिगत सवारी साधन नभएको हिसाबले अफिस टाइममा आउनुपर्ने भए हुनाले उहाँहरूले घरमा लानुहुन्छ। यहाँ अब घरमा लगिसकेपछिको अब बारेमा चाहिँ हामीलाई थाहा भएन होइन।
यस कार्यालयको तपाईँ अहिले जिम्मेवार निमित्त सचिवका हिसाबले मैले कुराकानी गरिसकेको छु। कार्यालयको सम्पत्ति कर्मचारीले घर लगेपछि के गर्छन् थाहा छैन भन्न पाइन्छ? कर्मचारीहरूको सरुवा बढुवा घटुवा दुनियाँ चल्छ यहाँ। अनि माथिल्लो पदमा बसेका नेतृत्वहरूले, नेताहरूले अथवा प्रमुखहरूलाई विभिन्न ठाउँबाट चाहिँ प्रेसर आउँछ, यो चाहिँ गर्नै पर्यो, यो मिलाउनै पर्यो, अब मिल्नेवालो छैन। नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट विभिन्न समसामयिक पक्षमा सुशासन कार्यान्वयनका लागि पहल कदमी गर्दै नागरिकहरूले गरेका गुनासोहरू सँगसँगै नागरिकका पक्षमा वकालत गर्दै नदेखिएका दृश्य देखाउँदै नसुनिएका आवाज सुनाउँदै निरन्तर समाचारमूलक प्रस्तुतिहरू यहाँको माझमा राख्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, यसभन्दा अघिल्लो अङ्कमा हामीले सरकारी सवारी साधनले आफ्ना छोराछोरीहरूलाई विद्यालयमा पुर्याउनका लागि प्रयोजन गरिएको अथवा कार्यालय प्रयोजनभन्दा विपरीत तरिकाले सरकारी सवारी साधनहरू प्रयोग भएको यहाँको माझमा भिडियो सामग्री राखिसकेका छौँ। यस विषयमा यसरी दुरुपयोग गर्ने कर्मचारीहरूलाई सम्बन्धित कार्यालयले कसरी नियमन गरिरहेको छ, सम्बन्धित कार्यालयको अवस्था के छ भन्ने विषयमा पनि नागरिकहरूको चेष्टा चासो बढ्दै आयो। यसै अन्तर्गत हामीले यसभन्दा अघिल्लो अङ्कमा गरेको रिपोर्टिङका आधारमा सबैभन्दा ठुलो मानिएको कर्णाली प्रदेश सरकारको प्रदेश प्रमुखको कार्यालयलाई हामीले यो कार्यक्रमको अङ्कमा समेट्ने प्रयत्न गरेका छौँ। हो दर्शक महानुभावहरू, प्रदेश प्रमुखको कार्यालयमा कर्मचारीको अवस्था के छ, कति कर्मचारी छन्, कर्मचारीहरूको कार्य सम्पादनको अवस्था के छ, सँगसँगै त्यस कार्यालयमा कति सवारी साधनहरू छन्, दुई पाङ्रे कति छन्, चार पाङ्रे कति छन्, यी ककसका जिम्मामा छन् र यसको सञ्चालन कसरी भइरहेको छ, यस विषयमा कुराकानी गर्नको लागि हामी आजको यस अङ्कमा प्रदेश प्रमुखको कार्यालय कर्णाली प्रदेश तर्फ जाँदैछौँ। आजको दिनमा हामीले कार्यालयमै गएर कार्यालय प्रमुखसँग, सम्बन्धित लेखा शाखा प्रमुखसँग यसको खर्चको विषयमा, तेलका खर्चका विषयमा, पेट्रोलको खर्चको विषय, डिजलको खर्चको विषय, सँगसँगै सवारी साधनको अवस्थाका विषयमा बुझ्ने प्रयत्न गरेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रदेश प्रमुख कार्यालय कर्णाली प्रदेशबाट। दर्शक महानुभावहरू, कर्मचारीहरूले सरकारी सम्पत्ति, सरकारी सवारी साधन दुरुपयोग गरेको गुनासो सँगसँगै सभ्य दृश्य प्रमाणसहित दर्शन खबरले सम्प्रेषण गरिसके पछाडि आज हामी प्रदेश प्रमुखको कार्यालयमा आइपुगेका छौँ। कर्णाली प्रदेश प्रमुखको कार्यालयमा हामी आउँदै गर्दा हामी यस कार्यालयका निमित्त प्रमुख ज्यूसँग यस कार्यालयमा के कस्ता कामहरू हुन्छन् र कर्मचारी संयन्त्रको अवस्था के छ र कति कर्मचारी कार्यालयमा छन् र कति कर्मचारी कार्यालयभन्दा बाहिर छन्, यसको अवस्था के छ भन्ने विषयमा सबैभन्दा पहिला कुराकानी गरेका छौँ। आउनुहोस्, विषयको उठान गरौँ यस कार्यालयको निमित्त प्रमुख उपसचिवज्यूबाट। आउनुहोस्। दर्शक महानुभावहरू, यति बेला हामी कर्णाली प्रदेश सरकारको प्रदेश प्रमुख कार्यालयमा आइपुगेका छौँ। प्रदेश प्रमुख कार्यालयको अवस्था के छ? दर्शन खबरले सरकारी गाडीका दुरुपयोगका विषयमा रिपोर्टिङ गर्दै गर्दा यो प्रदेश संरचना अन्तर्गत प्रदेश प्रमुखको कार्यालयको गाडी पनि त्यति बेला पर्यो, त्यो स्टिङ अपरेसनको बेलामा पर्यो। त्यो हुँदै गर्दा यी कार्यालयहरूले के कसरी काम गरिरहेका छन्, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामी कर्णाली प्रदेश सरकारको प्रदेश प्रमुखको कार्यालयमा आइपुगेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि यस कार्यालयका निमित्त सचिव भीमराज थानीजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, स्वागत छ।
धन्यवाद।
यो तपाईँको कार्यालय प्रदेश प्रमुखको कार्यालय, यो कार्यालयको स्वरूप के हो? यो कार्यालयले के कस्ता कामहरू गर्छ सर?
यो प्रदेश प्रमुख कार्यालय भनेको प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय गर्ने कार्यालय हो। यसले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार बिचमा हुने गतिविधिहरूलाई सङ्घमा चाहिँ रिपोर्टिङ गर्ने र चाहिँ व्यवस्थापन गर्ने काम यो कार्यालयले गर्छ।
यस कार्यालयमा हाल कति कर्मचारी दरबन्दी छ? कुन कुन तहमा कतिजना कर्मचारी हुनुहुन्छ?
यो कार्यालयमा 19 जनाको दरबन्दी छ। 19 जना दरबन्दीमध्ये एकजना सचिव, 2 जना उपसचिव, एकजना चाहिँ कम्प्युटर अधिकृत, 3 जना शाखा अधिकृत, एकजना शिष्टाचार अधिकृत, एकजना लेखा अधिकृत, एकजना कानुन अधिकृत र चाहिँ के अरे 2 जना नासु, एकजना कम्प्युटर अपरेटर, 3 जना कार्यालय सहयोगी, 3 जना हलुका सवारी चालक,
यो चाहिँ जम्मा जम्मी कतिजना हुनुभयो?
19 जना हुनुहुन्छ। अहिले यहाँ कार्यालयमा चाहिँ हाजिर 16 जना हुनुहुन्छ,
हजुर, 16 जना अहिले तपाईँको कार्यालयमा हुनुहुन्छ।
कार्यालयमा हुनुहुन्छ। सचिवज्यू चाहिँ समेत गरेर 16 जना, सचिवज्यू मिटिङ परेर काठमाडौँ जानुभएको छ।
ए, 19 जना कर्मचारी मध्ये अहिले हामीले यो कार्यक्रम तयार गर्दै गर्दा तपाईँको कार्यालयमा 16 जना कर्मचारी हुनुहुन्छ। अनि यस कार्यालयमा 19 जना कर्मचारी रहँदै गर्दा कार्यालय प्रयोजनका लागि प्रयोग गरिने सरकारी सवारी साधन कति छन् तपाईँको कार्यालयमा?
सवारी साधन 4 पाङ्ग्रे 5वटा छन्। 5मा एउटा चाहिँ बिग्रिएको अवस्था छ, 4वटा चाहिँ चालु अवस्थामा छन्। एउटा माननीय प्रदेश प्रमुखज्यूले प्रयोग गर्नुहुन्छ, अर्को पछुवाको लागि पनि उहाँले नै प्रयोग गर्नुहुन्छ, एउटा कार्यालय प्रमुखले प्रयोग गर्नुहुन्छ, एउटा कार्यालय प्रयोजनको लागि अर्कोमा प्रयोग भइरहेको अवस्था छ।
4 पाङ्ग्रेको भयो, अनि 2 पाङ्ग्रे।
2 पाङ्ग्रे पनि 5वटा हो, त्यसमा पनि एउटा बिग्रिएको अवस्था छ, एउटा कार्यालय प्रमुखज्यूसँग छ, एउटा लेखा अधिकृतज्यूले प्रयोग गर्नुहुन्छ, एउटा स्टोर नासुले प्रयोग गर्नुहुन्छ, एउटा माननीय प्रदेश प्रमुखज्यूको सचिवालयलाई उपलब्ध गराइएको छ।
अनि यी सवारी साधनहरू सञ्चालन अथवा प्रयोग कसरी गर्छ यो कार्यालयले?
यो त कार्यालय, यो सवारी साधन, सरकारी सवारी साधन कार्यालय प्रयोजनको लागि मात्रै भनेर चाहिँ प्रयोग गरिएको अवस्था हो। कार्यालय प्रयोजनमै मात्रै प्रयोग भएको मैले मेरो चाहिँ उसमा चाहिँ आएको छ।
कार्यालय प्रयोजन भन्नाले कार्यालय समयभित्र कर्मचारी आइसके पछाडि यी सवारी साधनहरू चलाउने गरिएको छ तपाईँको दाबी अनुसार
कतिपय साथीहरूले त अब चाहिँ उहाँहरूसँग आफ्नो व्यक्तिगत सवारी साधन नभएको हिसाबले अफिस टाइममा आउनुपर्ने भए हुनाले उहाँहरूले घरमा लानुहुन्छ। यहाँ अब घरमा लगिसकेपछिको अब बारेमा चाहिँ हामीलाई थाहा भएन होइन। यहाँ आउँदा त कार्यालय प्रयोगमै प्रयोग गर्नुभएको छ उहाँहरूले।
भन्न पाइन्छ सर? यस कार्यालयको तपाईँ अहिले जिम्मेवार निमित्त सचिवका हिसाबले मैले कुराकानी गरिसकेको छु। कार्यालयको सम्पत्ति कर्मचारीले घर लगेपछि के गर्छन् थाहा छैन भन्न पाइन्छ?
होइन, मेरो जानकारीमा चाहिँ उहाँहरूले चाहिँ दुरुपयोग गर्नुभएको छ भन्ने मलाई लागेको छैन। रिपोर्टिङ आउँछ दुरुपयोग भयो भने, त्यस्तो चाहिँ अहिलेसम्म रिपोर्टिङ कहीँबाट आएको छैन।
अहिलेसम्म त्यस्तो खालको कुनै कुरा आएको छैन। यो कुरा कुनै कुराकानी नआएको हो कि तै चुप मै चुप गर्नुभयो यहाँहरूले?
होइन, नआएर नै हो, नआएकै हो। आएपछि त उहाँहरूलाई पनि हामी यसो नगर्नुहोस् है भनेर सम्झाउँछौँ।
तपाईँको कार्यालयका यी सवारी साधन तपाईँले अघि मलाई जति जानकारी गराउनु भएको छ, यी कार्यालय अहिलेको अवस्था, यी कार्यालयका सवारी साधनहरू अहिलेको अवस्थामा अहिले हामीले रिपोर्टिङ गर्दै गर्दा कहाँ कहाँका छन् सर? तपाईँले भनेअनुसार एउटा मोटरसाइकल बिग्रिएको छ, एउटा गाडी बिग्रिएको छ 4 पाङ्ग्रे, अरू गाडीहरू कहाँ कहाँ छन्?
एउटा 4 पाङ्ग्रे गाडी सबै यहीँ कम्पाउन्डभित्रै छन्। मोटरसाइकल हकमा एउटा कार्यालय प्रमुख कहाँ छ, एउटा नासु अहिले जो चाहिँ क्रियामा बस्नु भएको छ उहाँकोमा छ, अरू सबै कार्यालयमै छन्।
अहिले कार्यालयमै छन्। हामी कार्यालयमा अहिले नै हाम्रो यो क्यामेराले दर्शन खबर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई यी गाडीहरू हामीसँग छन् भनेर सुरक्षित देखाउन सक्ने अवस्थामा छौँ हामी।
एकदम एकदम बिल्कुल सकिन्छ।
अनि हामीले बजारमा कुराकानी सुन्छौँ, कहीँ कतै बजारमा चर्चाहरू चल्छन्, यी यस्ता तपाईँका जस्ता कार्यालयहरूले तेलको टोकन अनुहार हेरेर बाँड्नुहुन्छ अरे, तपाईँहरू तेलको यतिसम्म चरम दुरुपयोग छ भन्ने छ। तपाईँको कार्यालयले एक महिनामा यी तपाईँले जानकारी गराएका सवारी साधनमध्ये यी गाडीहरू मार्फतबाट कार्यालय प्रयोजनका लागि भनेर एक महिनामा तेल कति खर्च गर्नुहुन्छ तपाईँहरू?
यो तेलको चाहिँ हिसाब चाहिँ हाम्रो लेखा सरले भन्नुहुन्छ, लेखा सर पनि यहीँ बस्नु भएको छ, उहाँ कहाँ जान्छ त्यो चाहिँ माग फारम भरेको त्यो चाहिँ उहाँ कहाँ जान्छ, उहाँले चाहिँ थाहा हुन्छ त्यो कुरा। कुपन पनि उहाँले नै इस्यु गर्नुहुन्छ।
जुन यो चर्चा छ नि, जुन मैले तपाईँलाई भनिरहेको छु, नागरिकले आरोप लगाएको कुरा म माध्यमबाट तपाईँलाई पुर्याउँदैछु, तेलको दुरुपयोग हुन्छ, स्वीकार्नुहुन्छ?
होइन, तेलको दुरुपयोग यहाँ भएको छैन। अन्यत्र कार्यालयमा चाहिँ अब कुपन काटेर ड्राइभरको हातमा दिने भन्ने छ। हाम्रो चाहिँ हामी आफै गएर चाहिँ पेट्रोल पम्पमा गएर हामी आफै तेल हालिदिन्छौँ।
कार्यालयले उहीँ गएर तेल हालिदिने सिस्टम छ, टोकन सिस्टम छैन यहाँ।
होइन, काट्न त कुपन उसले चाहिँ बिल पेस गर्नलाई कुपन त काट्छौँ, तर त्यहाँ कति जान्छ कति हाल्छ त्यो गाडीमा त्यो हेरेर मात्रै कुपन काट्छौँ हामी।
त्यसो भए यी कार्यालयका गाडीभन्दा बाहिर तेल गएको छैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ एकदम?
ढुक्क हो,
कति तेल खर्च भएको छ त्योहरू हामी हेरौँला र सँगसँगै तपाईँका कार्यालयमा तपाईँले अहिले जानकारी गराए अनुसारका सवारी साधन कार्यालयमा छन् या छैनन् नागरिकले देख्ने गरी जस्ताको तस्तै देखाउँछौँ हामी। यसमा यहाँले हामीलाई साथ दिनुपर्छ।
एकदम बिल्कुल हुन्छ, जाउँ हेरौँ।
यो चाहिँ अहिले चालु अवस्थाकै हो भनेपछि यो 164 नम्बरको बाइक होइन सर, यो चाहिँ एउटा भयो।
चालु चालु 164। हजुर, एउटा हजुर
ल अरू हेरौँ, यो चाहिँ
प्रमुखज्यूको
प्रमुख गाडी होइन सर, गाडीलाई यतापट्टि टिपौँ।
प्रमुखज्यू चल्ने गाडी।
4120 नम्बरको होइन सर यो गाडी।
यो
यो 810 होइन सर? ए अस्ति भेटेको यही हो, 810 नम्बरको बाइक होइन सर, दुईवटा बाइक हो, दुईवटा बाइक। अनि यो गाडी हेरौँ, यो 946 ए 99
गाडी 964। यो चाहिँ माननीय प्रदेश प्रमुखज्यूको पछुवाको लागि अहिले यो गाडी प्रयोग भइरहेको छ।
99 ए हजुर, ल ठिक छ, दुईवटा गाडी हो।
यो 91 90।
यो चाहिँ 91 90 होइन सर, यो पनि गाडी नानी।
यो कार्यालय प्रयोजनको लागि।
हजुर, 91 90 नम्बरको गाडी भयो, तिनवटा गाडी भयो।
एउटा यो 86 18 बिग्रेको यो।
यो बिग्रेको अवस्थामा भएको भन्थ्यो नि यही हो।
हजुर,
यो चाहिँ 8618 नम्बरको गाडी हो। अर्को
एउटा यो 286
286,
यो कार्यालय प्रमुख।
286 नम्बरको कार्यालय प्रमुखको गाडी।
यो एउटा बाइक थियो 1365 1356।
बाइक यो चालु अवस्थामा छ यो चाहिँ बिग्रिएको हो।
होइन, त्यो बिग्रिएको
निकै महँगो बाइक जस्तो छ नि यो, बिग्रे बनाउनु पर्थ्यो नि।
हो। होइन, त्यो सामानै नपाउने भएर
ए नपाउने।
अब दुईवटा बाइकमा एउटा चाहिँ कार्यालय प्रमुख, एउटा चाहिँ हाम्रो क्रियामा बस्नु भएको छ। उहाँ स्टोर नासुले त्यो सामान लिन दौडिराख्नुपर्छ।
हजुर, भनेपछि 5 मध्ये 3टा गाडी यहाँ बाइक यहाँ भेटियो।
दुईवटा चाहिँ एउटा चाहिँ कार्यालय प्रमुख कहाँ, एउटा हाम्रो स्टोर नासु कहाँ।
एउटा कार्यालय प्रमुखकोमा छ, अनि एउटा चाहिँ स्टोरमा छ। अनि उहाँहरू दुईजना बिदामै हुनुहुन्छ,
स्टोर नासु होइन, स्टोर नासु क्रिया विधामा बस्नु भएको छ।
के बिदामै हुनुहुन्छ उहाँ पनि, क्रिया बिदा नै भयो। अनि कार्यालय प्रमुख,
कार्यालय प्रमुख मलाई भन्नुहोस्, मलाई सम्झिनुहोस्।
अनि हजुरको साधन कहाँ छ त?
त्यही हो त नि, मसँग त्यो चाहिँ घरमै छ।
ए हजुरले घरमा राखेर आफू हिँड्दै आउनुभयो?
होइन, त्यो यसो हुन्छ कि कहिलेकाहीँ प्रदेश प्रमुखले ल आउनुहोस् भनेर बोलाइदिनु भयो भने अब गाडी मगाउनुभन्दा त्यही बाइक चलाए अनि आयो, त्यस्तो हो कि।
ए ए ए त्यो घरमा राख्ने अनि इमर्जेन्सी हिँड्नु पऱ्यो भने त्यहाँ प्रयोग गर्ने गर्नुभएको छ होइन?
हजुर हजुर
ए यो दुईवटा चाहिँ, एउटा चाहिँ घरमा छ, घरबाटै दौडिनु पऱ्यो भने प्रयोग गर्नुहुन्छ, अनि एउटा चाहिँ स्टोर सरसँग छ, त्यो चाहिँ उहाँले क्रिया बिदामा हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँसँगै छ।
हजुर
यति नै भयो होइन सर?
हजुर।
ल दर्शक महानुभावहरू, निमित्त सचिवज्यूले यो खर्चको विषयमा कति डिजेल खर्च भयो, कति तेल खर्च भयो, कार्यालयले अहिलेसम्म यो पहिलो चौमासिक सकिँदै गर्दा, यो आर्थिक वर्षको पहिलो चौमासिक सकिँदै गर्दा कति तेल खर्च गरेको छ भन्ने विषयमा लेखासँग बुझ्नुपर्छ भनेर भनिसके पछाडि हामी आउनुहोस् यस कार्यालयका प्रदेश प्रमुख कार्यालयका लेखा अधिकृतसँग यो तेल खर्च कस्तो छ यस कार्यालयमा भन्ने विषयमा कुराकानी गर्दैछौँ। यस कार्यालयमा जम्माजम्मी भएका चार पाङ्ग्रे गाडी, जम्माजम्मी भएका दुई पाङ्ग्रे गाडी र यी गाडीले कति तेल खर्च गरे, यसको अवस्था के छ, यस विषयमा कुराकानी गर्नको लागि हामी जाँदैछौँ प्रदेश प्रमुख कार्यालयका लेखा अधिकृतसँग। आउनुहोस्। दर्शक महानुभावहरू, दर्शन खबरले सरकारी सवारी साधनको दुरुपयोग भयो भनेर नागरिकले गरेका गुनासोहरूको आधारमा हामीले स्थलगत रिपोर्टिङ गर्छौँ। स्थलगत रिपोर्टिङ गर्दै गर्दा नागरिकले गुनासो गरे बमोजिम नै सरकारी कार्यालयहरू, सरकारी कार्यालयका सवारी साधनहरू सरकारी प्रयोजनभन्दा बाहिर प्रयोग भएको भेटिन्छ नै, प्रतिनिधिमूलक एउटा घटनाका आधारमा। र त्यो समाचार सम्प्रेषण गरिसके पछाडि नागरिकले बारम्बार दर्शन खबरलाई वाट्सएप, फोन, म्यासेन्जर, कमेन्टबाट हामीलाई भनिरहनु भएको छ, सवारी साधन दुरुपयोग हुन्छ भने सवारी साधनमा हालिने तेलको पनि दुरुपयोग भएको हुनसक्छ। यस विषयमा के छ, कार्यालयले के गरिरहेको छ, कति सवारी साधन छन्, ती सवारी साधनमा तेल कति खर्च हुन्छ, नागरिकले यो या त्यो बहानामा एउटै शीर्षकमा भाका मिलाएर अत्याधिक कर राज्यलाई तिरिरहनु परेको हुन्छ र राज्यलाई कर तिरिसके पछाडि राज्य तवरबाट त्यसको दुरुपयोगको अवस्था के छ भन्ने विषयमा आज हामी कर्णाली प्रदेश सरकारको प्रदेश प्रमुख कार्यालयमा छौँ र हामीले यति बेला हामी लेखा अधिकृत सरसँग छौँ। हामी यहाँ खर्चका विषयमा कुराकानी गर्दैछौँ, सवारी साधनमा हालिने इन्धनका विषयमा कुराकानी गर्दैछौँ। हामीले पाएको तथ्याङ्क अनुसार यस कार्यालयमा 5वटा चाहिँ गाडी छन्, चार पाङ्ग्रे, जसमध्ये एक बिग्रेको छ भने 4वटा गाडी छ र चाहिँ दुई पाङ्ग्रे मोटरसाइकल यस कार्यालयमा 5वटा छ, 5 मध्ये एक बिग्रेको छ भने अहिले चालु अवस्थामा 4 छ। र यी सवारी साधनले कति चाहिँ इन्धन खपत गरे त, यस विषयमा कुराकानी गर्नका लागि हामी प्रदेश प्रमुख कार्यालयका लेखा अधिकृत लिल रोका मगर सरसँग छौँ। शिव साहब, स्वागत छ।
धन्यवाद, नमस्ते।
नागरिकहरूले गुनासो गरिरहेका छन् कार्यालयहरूमा तेलको दुरुपयोग हुन्छ, यो या त्यो बहानामा चाहिँ तेल अत्याधिक खर्च हुन्छ, कार्यालयले खर्च गर्छ, यो विलासी पनि हो भनिन्छ। तपाईँको कार्यालयको अवस्था के छ?
हाम्रो कार्यालयको प्रकृति के हो भने यो सेवाग्राही नआउने खालको होइन, यो सामान्य कार्यालय सञ्चालन हुने तपाईँको चाहिँ अफिस हो। यहाँ त्यस्तो धेरै चाहिँ तपाईँको बजेटहरू पनि नहुने कार्यालय र कार्यालयलाई नै धौधौ हुने खालको, कार्यालय म्यानेज गर्न पनि समस्या हुने खालको हुन्छ। त्यहाँ यहाँ चाहिँ त्यस्तो साह्रो समस्या चाहिँ छैन।
यस कार्यालयमा जम्माजम्मी 5वटा चार पाङ्ग्रे गाडी छन् र अहिले हामीले कार्यक्रम यो रेकर्ड गर्दै गर्दा यो आर्थिक वर्षको पहिलो चौमासिक सकिँदैछ। पहिलो चौमासिक सकिँदै गर्दा तपाईँका 5वटा चार पाङ्ग्रे मध्ये 4वटा चालु अवस्थामा छन्। 4वटा चालु अवस्थामा रहेका तपाईँको डिजेल गाडी भनौँ, यो डिजेल गाडीले यो चौमासिकमा कति तेल खपत गर्यो?
अहिले यो हाम्रो यो विवरण हेर्दाखेरि के देखिन्छ भने अहिलेको यो चौमासिकमा अहिले यहाँ कार्तिकको आजको मितिसम्म आउँदाखेरि चार पाङ्ग्राले डिजेलमा 74,892 बिल भुक्तानी भएको देखिन्छ। यो बिल भुक्तानी भएको मात्रै है, अर्को बिल त अगाडि पनि आएको थियो, त्यो म्याडमको समस्या भएर उता म्याडम बिदामा भएर छ। अनि दुई पाङ्ग्रेमा पेट्रोलमा चाहिँ हजुरको 16,790 रुपियाँ खर्च भएको छ। यति नै देखिन्छ।
जस्तो तपाईँहरू कर्मचारीहरूलाई यति तेल चाहिँ खपत गर्ने, योभन्दा बढी पाइँदैन भन्ने एउटा खालको त्यो खालको नियमहरू हुन्छन् विविध कार्यालयहरूमा। तपाईँको कार्यालयमा कसरी तेल चाहिँ तपाईँका कर्मचारीहरूलाई वितरण गर्ने गर्नुहुन्छ? कुन पद्धतिबाट तेल दिनुहुन्छ तपाईँले?
अब हाम्रो यहाँ जनप्रतिनिधि भनौँ न उता माननीय प्रदेश प्रमुख ज्यूको बारेमा उहाँको त अब जहिले हिँड्नुहुन्छ त्यो छैन। यता कार्यालयकोमा चाहिँ अब नर्मल्ली 5 लिटर पेट्रोल कर्मचारीलाई अब हेरेर बाइक, त्यो पनि बाइक भएको होला भनौँ न, युज हुने जसले युज गर्छ उहाँहरूलाई दिने गरिराख्नु भएको छ।
एक महिनामा
गाडी पनि अब हाम्रो अब यता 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 हाम्रो भयो, उता सचिवालयतिर भयो, यता हाम्रो पनि गाडीमा त अब त्यो आवश्यकता अनुसार
ठिक छ, गाडीमा जाउँला। बाइकमा एउटा गाडीलाई, एउटा बाइकलाई 5 लिटर तेल दिनुहुन्छ।
पाँच कहिलेकाहीँ अब त्यो 5 भयो, अब इमर्जेन्सी पर्दाखेरि अब थप पनि दिने कुरा भयो, जस्तो काम विशेषले कहीँ जानु पऱ्यो भने होइन।
अधिकतम न्यूनतम केही मापदण्ड होला नि?
त्यो ठ्याक्कै त्यस्तो त छैन, अब त्यही त्यस्तो ठ्याक्कै मापदण्डै त छैन, तर अब अवस्था र परिस्थिति हेरेर कार्यालय चलाउने मामलामा।
एकछिन सरलाई बुझिहालौँ। यो कार्यालय चाहिँ त्यस्तो कार्यालय होइन जो बाहिर गएर अनुगमन गर्नुपर्ने, बाहिर गएर विभिन्न कुराहरू हेर्न पर्ने त्यस्तो प्रकृतिको कार्यालय होइन यहाँले भन्दै हुनुहुन्छ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालय होइन।
मैले भनेको नागरिक त्यस्तो होइन सर, नागरिक यहाँ सेवा लिन नआउने, नागरिकसँग सरोकार त सबै सार्वजनिक निकायहरूको दायित्व हुन्छ कि, तर नागरिकहरू यहाँ सेवा लिन नआउने भए भएर त्यस्तो टाइपको भन्न खोजेको। अनि बाहिर जाने, अनुगमन गर्ने, त्यहाँ हेर्ने कुरा त अब यो त्यो त हुने भइहाल्यो।
ठिक छ, त्यो भइ नै हाल्यो। ठिक छ सर, त्यसो भए सरदर हामी मोटामोटी हिसाब किताब गरौँ। यहाँले पेट्रोलमै कुराकानी सरसँग डट पिन्छ एकछिन। सरले चाहिँ
पेट्रोलको ठ्याक्कै
पेट्रोलको एउटा गाडीले कति लिटर खपत गरेछ यो निकालाउन सर हिसाब।
हाम्रोमा चाहिँ नि 16,790 चाहिँ नि भुक्तानी गएको देखिन्छ के अरे होइन।
हजुर, भागा
त्यसलाई तपाईँको चाहिँ 156 57 हान्नु नि त होइन।
हजुर हुन्छ
ल ल 157 हान्दाखेरि झन्डै तपाईँको 106 लिटर, 106 लिटर, 106 लिटर, 106 भागा 4 हान्दाखेरि झन्डै 26 आयो, भागा 4 अनि मासिक चाहिँ अनि भागा 4 हान्नु पऱ्यो नि त होइन।
106, 106 भागा 4 26। सर साउन भदौ हजुर हजुर भागा 4।
अनि 6 लिटर झन्डै एभरेजमा मिल्यो कि सरदर
सरदर रेसियोमा एउटा गाडीले हजुर
हुन्छ नि त होइन। सरदर चाहिँ अब एउटा चाहिँ उसले 6.5 लिटर भनौँ न पेट्रोल चाहिँ बाइकले प्रयोग गरेको देखिन्छ भनेको एभरेजमा। अलि तलमाथि त ठ्याक्कै एब्सोल्युट त मिल्ने कुरा भएन, तर ठ्याक्कै मिलेको छ त्यो त्यही अनुसार यो फेरि उता एजेन्सी शाखाको हेर्ने हो, उहाँले नै गर्नुहुन्छ, तर मैले चाहिँ त्यो हेरेरै त्यो भुक्तानी दिँदाखेरि चाहिँ
ठिक छ। अब हामी डिजेलतिर जाउँ सर। म मोटामोटी हेर्ने बेलामा तपाईँको कार्यालयमा भएका गाडी र खपत गर्ने तेलको आधारमा औसत चाहिँ सरदर 6.75 लिटर, 6.62,
6.5 लिटर भनौँ न होइन। एक अघि मैले भनेअनुसारको 5 लिटरको भने त अब अलिकता फरक पऱ्यो, त्यो त अब भइहाल्छ।
6.5 लिटरको तरिकाले खर्च गरेको थिएँ। ठिक छ, ठिक छ, ठिक छ। चार पाङ्ग्रेको हेरौँ सर एकचोटि।
चार पाङ्ग्रेको हेरौँ है त, चार पाङ्ग्रेको त अब यो अब तपाईँको यति गएको देखिन्छ होइन,
हजुर सर, हजुरको कार्यालयमा 4वटा गाडी छन्।
492 लिटर देखिन्छ होइन।
हजुर, भागा 4
अनि भागा 4 अनि 123 लिटर भागा 4 भनेपछि झन्डै 30, तपाईँको 30 लिटर पेट्रोल मासिक गएको देखियो।
डिजेलमै छ।
डिजल
हजुर, 30 लिटर डिजेल मासिक एउटा गाडीले खर्च, यो पनि सरदर
नर्मल हजुरको
नर्मल नै हुन्छ, दिनमा 1 लिटरको हिसाबले आयो। ठिक छ सर, तपाईँले यो तथ्याङ्क दिनुभएको छ तपाईँको कार्यालयमा। अब हजुरसँग
ठ्याक्कै फेरि त्यो उता अलिकता त्यो एउटा त्यो बिल आएको, अब त्यो
यो कार्तिकसम्मको दुईवटा बिलमध्ये अघि हजुरले भन्नुभएको कार्तिकसम्मको दुईवटा बिलमध्ये एउटा बिलको भुक्तानी।
पेट्रोलको होइन डिजलको मात्रै फेरि होइन, त्यो लगभग त्यो अलिअलि साला खाला तलमाथि परे पनि नत्र ठिक छ, नत्र पनि मैले चाहिँ हेर्ने त उताको चाहिने स्लिप हेर्ने, अरू सबै मिलाएर ट्याक्क त्यो बिलसँग ट्याक्क स्लिप ट्याली गरेर भुक्तानी दिने हो के अरे।
हजुर
अनि यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि ठिकै छ, त्यस्तो खालको देखिँदैन।
हजुर, लेखा अधिकृत भएका हिसाबले कहीँ कतै बाहिर चाहिँ विभिन्न ठाउँका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलसँग जोडिएका मान्छेहरूले अथवा तपाईँकै कार्यालयको माथिल्लो तवरबाट ल लेखा सर यो तेल मिलाउनु पऱ्यो है, यतापट्टि मैले भनेको छु, यो चाहिँ कसरी हुन्छ, मेरो इज्जत राखिदिनु पऱ्यो भन्ने त्यस्ता प्रेसर आउँछन् कि आउँदैनन् यो?
अब नर्मल्ली बुझ्नुभएको मान्छेहरूले चाहिँ त्यस्तो हुँदैन, कहिलेकाहीँ कसैले भन्नुहुन्छ, तर मैले बुझाउँछु यस्तो यस्तो प्रकृतिको कारणले हो, अब यो माग्नु पनि राम्रो होइन, तपाईँलाई व्यक्तिगत रूपमा सहयोग गर्ने भए त अर्कै भिन्नै पाटो भयो, नत्र अब यो अफिस नै चाहिँ नि चलाउन गाह्रो हुन्छ भनेपछि अब कहाँबाट दिनु भन्ने कुराहरू हुन्छ, त्यस्तो छैन यहाँ, त्यस्तो अब यहाँ हाम्रोमा चाहिँ त्यो समस्या छैन सर।
हजुर, हस् सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, यो हामीले किन गरिरहेका छौँ भने यहाँ कर्मचारीहरूले मात्रै गल्ती गरे भन्न मिल्दैन। यहाँ कर्मचारी चलाउने संयन्त्र छ हाम्रो देशमा। कर्मचारीहरूको सरुवा बढुवा घटुवा दुनियाँ चल्छ यहाँ। अनि माथिल्लो पदमा बसेका नेतृत्वहरूले, नेताहरूले अथवा प्रमुखहरूलाई विभिन्न ठाउँबाट चाहिँ प्रेसर आउँछ, यो चाहिँ गर्नै पर्यो, यो मिलाउनै पर्यो। अब मिल्नेवालो छैन, अब मिल्नेवालो छैन। अब चाहिँ कहाँ कहाँ कसले कति कति कुन कुन प्रयोजनमा सरकारी सम्पत्तिको दोहन गरेका छन्, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा दर्शन खबर निगरानी गर्नेछ।
हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, नागरिकहरूले आफ्नो छाक काटेर राज्यलाई यो या त्यो बहानामा राजस्व तिरिरहेका छन् विभिन्न शीर्षकबाट। जग्गा किन्ने बेला राजस्व, जग्गामा तपाईँको घर हाल्ने बेला स्वीकृतिमा राजस्व, घर हालिसके पछाडि पनि राजस्व, घर बहालमा दियो राजस्व। एउटा मात्रै कुरामा होइन, विभिन्न व्यवसाय गरौँ भने तपाईँको सबैभन्दा पहिला वडा कार्यालयमा राजस्व, त्यसै गरी नगरपालिकामा राजस्व, आन्तरिक राजस्व कार्यालयमा राजस्व, त्यति मात्र होइन कम्पनी रजिस्ट्रारको कार्यालयमा राजस्व। एउटा काम गर्दाखेरि विभिन्न तवरबाट राजस्व बुझाइरहेका छन् राज्यलाई। यसरी नागरिकले कर बुझाइरहेका छन् राज्यलाई, तर राज्य संयन्त्रमा रहेका कर्मचारीहरूबाट सरकारी गाडीको चरम दुरुपयोग भइसके पछाडि आज हामीले कर्णाली प्रदेश सरकारको सबैभन्दा ठुलो कार्यालय प्रदेश प्रमुखको कार्यालयमा पुगेर आजको कार्यक्रम तयारी गऱ्यौँ। यो कार्यक्रम हेरिसके पछाडि यहाँहरूले बुझिसक्नु भएको होला, हामीले कर्मचारीसँग अनौपचारिक रूपमा कुराकानी पनि धेरै गरेका छौँ। अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि यहाँनिर यो वा त्यो कालो वा सेतो राजनीतिक दलका आवरण बोकेका व्यक्तित्वहरूले मिलाइदिनुहोस्, भइहाल्छ, जसरी हुन्छ मिलाउनुहोस् जस्ता कुराकानी गरेर कार्यालयमा काम गर्ने कर्मचारीलाई बाध्यात्मक अवस्थामा गैर कानुनी तरिकाले खर्च नहुन पर्ने ठाउँमा यी विलासी खर्च, यी तेल, पेट्रोल, डिजेल, यी विलासी खर्च गराइरहेको हामीले पाएका छौँ विभिन्न संयन्त्रबाट। यो कार्य तत्काल बन्द हुनुपर्छ। यो कार्य तत्काल बन्द हुनुपर्छ। विलासी खर्चमा राज्यले कटौती गर्नुपर्छ। हामीले कुराकानी अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि सही तरिकाले सरकारी कार्यालयहरूको सही ठाउँमा मात्रै खर्च भयो भने राज्यको आधाभन्दा बढी पैसा बच्छ, राज्यको आधाभन्दा बढी पैसा बच्छ। त्यस कारणले गर्दा सुशासन कायम गर्नु आजको मुख्य आवश्यकता हो। सुशासन कायम गर्नु आजको मुख्य अवस्था हो। त्यसैले सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा दर्शन खबर निरन्तर रिपोर्टिङ गरिरहनेछ। आउनुहोस्, हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा गरिदिन सक्नुहुन्छ। मनपर्छ लाइक गर्न सक्नुहुन्छ। निरन्तर हाम्रा सामग्रीहरू पछ्याउन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको कार्यक्रम यति नै। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि सहकर्मी साथी सीता आचार्यको साथमा विनय भट्टराई र चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।